पऱ्यो भन्दैछु।
गुड मर्निङ सबैजनाहरूलाई, welcome to हाम्रो ममको युट्युब च्यानलमा। आज चाहिँ हाम्रो चाहिँ सानो भ्लग अलिक ढिलो सुरु भयो, 3 बजी भयो, 3 बजिसक्यो। तर आज चाहिँ हामी के गर्दैछौँ भने आज मेरो छुट्टी भएर चाहिँ म खाना पकाउँदैछु। अनि खाना पकाउनुको लागि चाहिँ मासु किन्नु जाँदैछु बजार। अनि मासु किन्नु जाँदैछौँ म र मम। त्यसरी चाहिँ तपाईँहरूलाई पनि आउनुहोस् भनेर भिडियो खोलेको।
त्यही हो, मेरो नातिनीले भनिहाल्यो तपाईँहरूलाई। आज चाहिँ नातिनीको छुट्टी पनि छ, त्यही भएर नातिनी बजू चाहिँ मिलेर मासु किन्न जाँदैछौँ। धेरै त होइन, थोरै। अनि 3 बजी भए पनि तपाईँहरूलाई welcome छ मेरो भिडियोमा। हजुरहरूलाई नमस्कार सबैजनालाई। अनि त्यही हो, अब चाहिँ हामी चाहिँ लाग्छौँ, हेर्दै गर्नुहोला।
जाँदैछौँ, आउनुहोस्।
आज मेरो नातिनीको कुकिङ छ। हस्।
तपाईँहरू पहिला कहाँ बस्नु भएको थियो अरे मम?
को हामी चाहिँ उयो यो देख्दैछ नि, यो गाह्रो लगाएको घर हो, त्यहाँनिर बसेको। तपाईँको यसले चाहिँ भन्दैछ कहाँ बसेको तपाईँहरू भन्दैछ। हामी चाहिँ नेपालबाट पहिला आउँदा चाहिँ यो के भन्नु इन्डियनको घरमा बसेको थियौँ, 2 कोठा 3 कोठा। त तपाईँको गाह्रो छ नि नेपालबाट आएर ठक्क, कि त पैसै चाहियो होइन, पैसा चाहिएन भने त्यही भाडामा बस्नुपर्छ। भाडामा बसेर पनि चिसो ठाउँमा एकदम दुःख भयो हामीलाई। 2-3 वर्ष त तपाईँको विदेश विदेश भन्छ, दुःख हुन्छ नि। अनि चाहिँ यहाँ बस्यौँ। पहिला चाहिँ हामी 3जना आएको थियौँ, बाबा, म, छोरा। मेरो नातिनीहरू चाहिँ पाहाडतिरै थियो। अनि 3जना आएको थियौँ। बसेको तपाईँको भाडा तिर्नुपर्ने, काम भेट्दैन, अनि त्यस्तो दुःख हुन्छ नि। तपाईँको यहाँ चाहिँ अलिकति डिस्टर्ब भयो, यो गाडीहरू कुदाउँछ नि त यतातिर खरखर गरेर। अलिकति विदेशतिर देश परदेशतिर जाँदा चाहिँ हुनु त अब सबैको त हुँदैन, कसै कसैको हुन्छ। अलिकति आफन्तहरू भयो भने चाहिँ अलिकति फर्स्टचोटि जाँदा चाहिँ अलिकति केही न केही हेल्प हुन्छ बस्नुलाई। यताउता चिनेको जानेको छ भने यता यस्तो उता यस्तो त्यस्तो हुन्छ नि त तपाईँको। अनि त्यही भएर नातिनीले भन्दैछ तपाईँहरू पहिला यहाँ बस्नु भएको भन्दैछ। हामी त तपाईँको कति घर सर्यौँ नि, गाह्रो हुन्छ नि।
म आएर चाहिँ ममहरू I think एकचोटि कि दुईचोटि घर सर्नुभयो म आउँदा चाहिँ। दुई कि एकचोटि होला।
यो आउँदा चाहिँ कतिचोटि एकचोटि घर सर्यो।
त्यो चाहिँ हाम्रो नयाँ घरमा।
नयाँ घरमा चाहिँ नातिनीले भन्दैछ म आएर चाहिँ तपाईँहरू 2 घर सर्नुभयो भन्दैछ।
या।
अनि यो आएपछि चाहिँ एउटा घर बसेको थियौँ, त्यहाँदेखि चाहिँ पछिबाट चाहिँ अहिले बस्दै गरेको घरमा चाहिँ हामी सरेको थियौँ। थोरै पैसा चाहिँ जो गरेर चाहिँ सऱ्यो। तपाईँ किनेको होइन नि, फेरि तिर्नुपर्छ नि तपाईँको। अनि त्यस्तै हो, नातिनी र हामी चाहिँ आज गफ गर्दै गर्दै यता आफ्नै गाउँ बाटो सट्ट हिँड्दैछौँ। लाग्छ 20 मिनट जति लाग्छ। तपाईँहरू हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला। नातिनी र मेरो आज सोपिङ के के हुन्छ, नातिनीले कस्तो खाना पकाउँछ, तपाईँहरूलाई थोरै ब्याक क्यामेरा गर्छु। हस्। हामी चाहिँ लिडलभित्र छिरिसक्यौँ। के के किन्छ आज मेरो नातिनीले?
के खाने हुने?
के रोटी खाने भनेको? यहाँ चाहिँ हेर्नुहोस् न, यसरी बनाएर राख्छ। अनि भोक लागेको बेला पनि टक्क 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 चिम्टाले चेपेर ठ्याक्क झोलामा ल्याएर खाँदा हुन्छ क्या। यो चाहिँ लिडल है, सानो सानो छ। अनि हेर्नुहोस् न सब्जीहरू सरर पारेर। आज नातिनी के किन्न आयो, यसले चाहिँ डोको तान्दैछ नि त खरर पारेर। अनि मजाले तरर पारेर राख्छ। के किन्ने आइस? सब्जीहरू त छ हौ घरमा।
पाक्चोय।
पाक्चे को त त्यसमा मिसाउने हो भने बोक्ने, पाक्चे बोक्ने हो भने खोइ यहाँ पाक्चे त छैन त। पाक्चे सब्जी छैन यहाँ तपाईँको, देखिएन पाक्चे छ नि। यहाँ मुसुम हेर्नु न, च्याउहरू यसरी राखेको छ। मासु चाहिँ यो लाइनपट्टि राख्छ सरर पारेर।
मासुहरू चाहिँ ठ्याक्क। के किन्ने हो? हामी त डोको मात्रै बोके त आइसमा। कस्तो चिसो आउँछ क्या मासुलाई, यो तपाईँको कुन छ भनेर चिसो लाग्यो होला। यसले चाहिँ के किन्छ है? ल हेर्नु त आइसमा, ठ्याक्क यसले चाहिँ हेर्दैछ के किन्छ, के लाने हो। यहाँ चाहिँ सिसा, तपाईँको सिसाभित्र राख्छ हो हुन। हाम्रो त ढोकामा दैलो लाग्छ यार, मासुलाई पनि दैलो लाउँछ हो। यिनीहरूले चाहिँ काम पाउँदैन कि के हुन्छ। के बोकिस् यसले चाहिँ यो किने एउटा, अरू के किन्ने अरू। आज चाहिँ यसको छुट्टी छ। हामी चाहिँ लिडलतिर सपिङहरू गर्दै हिँड्दैछौँ। यो लाइनतिर चाहिँ तपाईँको सबै जामहरू पाउँछ। त्यही हो, रोटीतिर लाउने दहीहरू पाउँछ बट्टामा, सानो ठुलो कस्तो खाने के खाने होइन, काममा जाँदा पनि लाने। यहाँ चाहिँ सबै कुरो पाउँछ। पाउनु त सबैतिर पाउँछ। दुध पनि यसरी राखेको हुन्छ। अनि खोइ त तेरो सपिङ त यार, एउटा मासु मात्रै डोकोमा कुदाइरहेछ जस्तो मासाले। खाने के अरे?
के चाहिँदैन होइन, यति होइन,
हाम्रो सपिङ आजको यति हो, अरू के लानु?
पाक्चोय अर्को दोकानबाट किन्नुपर्छ।
पाक्चे भन्ने चाहिँ त्यो चोइसाम हुन्छ नि त, अनि मासुसँग मिसाएर खाँदा चाहिँ मिठो हुन्छ नि त, त्यही भएर चाहिँ पाक्चे किनौँ भन्दा चाहिँ यसले चाहिँ त्यो बनाएको रोटी पनि खाने भन्दैछ, तर नखाने मैले, किनभने घरमा खाएको नि त, अगाइराखेको छु, अनि किन खानु। अब हामी चाहिँ फेरि कता जाने?
अब पैसा तिर्ने अनि पाक्चोय किन्नु।
पैसा पाक्चे किन्ने, अब पैसा तिर्ने पाक्चे किन्ने। हस्, यसले चाहिँ पैसा तिर्दैछ ठ्याक्क। घरमा अघि नै लगेको छौँ नि त, अनि यो चाहिँ छोडिएछ, त्यही भएर यसले चाहिँ पैसा तिर्दैछ। अब चाहिँ हामी फेरि लाग्यौँ। हस्, ल झोला पनि चाहिन्छ कि है? ओइ झोला चाहिँदैन? ल आइज।
यो चाहिँ मेरो फेभरेट सब्जी हो, चिप्ले भेन्डी।
कुन हो? चिप्ले भेन्टी? ए
त्यो चाहिँ मेरो यता होला।
पाक्चे कहाँ छ त?
तपाईँको फेभरेट सब्जी के हो भन्नु त म?
फेभरेट सब्जी ए मेरो जे पाए त्यही फेभरेट हुन्छ, जुन मिठो छ त्यही फेभरेट। यहाँ छ र सब्जी? यसले चाहिँ सब्जी खोजेको खोजेछ। ओइ के खोजेको भन्न? ए अङ्गुर देख्नुभयो, यहाँ हेर्नुहोस् त अङ्गुरहरू। कुन? यो त पाक्चे होइन त, यो रायो सब्जी जस्तै, तर यो पनि मिठै हुन्छ होला। अब रहेन चारको पाक्चे, यही लैजाऊ न त, के गर्ने?
छोडिदिउँ। गाइस, हामीले चाहिँ एउटा मात्रै मासु बोकेको छौँ, किनभने अघि लेलीले चाहिँ सबै लग्नु भएको थियो, अनि एउटा मासु चाहिँ भुल्नु भएको थियो, अनि त्यो मात्रै लिन आएको। अब त्यो पाक्चोय पनि किन्नु
पाक्चे यता छैन। अब हामी फेरि नातिनी बजु चाहिँ लिडलबाट चाहिँ निस्किसक्यौँ। कता जान अब है?
अब पाक्चोय खोज्नु।
यतै उँभो जाउँ ल, यो माथि पायो भने पायो।
ल।
अघि नै हाम्रो सपिङ चाहिँ घर गइसकेको छ, त्यही एउटा मासु बिर्सेर चाहिँ आएको। अब हामी चाहिँ यति लगेर जाँदैछौँ। आज चाहिँ यताउता चाहिँ फेरि बजार छ नि त, यताउता गयो भने किन जाने बजार। तपाईँको यो घर के को हो अहिले बनाएको?
कलेज जस्तै हो, कलेज जस्तो।
के अरे? कलेज जस्तै हो। ल हामी चाहिँ अब घरतिर लाग्दैछौँ। हस्, गाडी हेर्नुपर्छ, म एकछिन अफ गरेँ। हस्
गाइस, हामीले चाहिँ पाक्चोय नभेटेर चाहिँ, तर ठिकै हुन्छ, किनभने यो मासु
घरमा छ सब्जीहरू,
घरमा छ अरे। ए अनि पाक्चोय खोज्नु गएको थियौँ, भेटिनँ। 2-3 दोकानमा गएको थियौँ, त्यो पनि भेटिनँ। अब पाक्चोय बिनै खानुपर्छ होला, तर मिठै हुन्छ, किनभने मासु त मासु हो नि त।
हो त।
अब चाहिँ हामी घर जाँदैछौँ। गाइस, उतो चाहिँ हाम्रो के भन्छ धरानको घन्टा घर जस्तै हाम्रो पनि घन्टा घर है गाइस।
यो घन्टा
धराने भएर घन्टा घर चाहिँ नभुलौँ होला। भन्नु ल।
त्यही हो। आज चाहिँ नातिनी र हामी चाहिँ बाक्चे सब्जी खोजेको भेटेन, मासुमा लाएर खानु भनेको भेटेन। दुईटा दोकान पस्यौँ, रहेनछ। त्यो अर्को खालको सब्जी थियो क्या, राया सब्जी जस्तो, तर त्यो पनि त्यो चाहिँ मैले खाएको छैन। अब यसलाई बोक भनेको,
मैले पनि खाएको छुइनँ अनि मिठो पनि भएन भने के गर्नु।
यसले पनि खाएको छैन अरे। तर घरमै छ सब्जी, अघि नै ल्याएछ। त्यो एउटा मासु किन्नु बाँकी थियो। आज चाहिँ मेरो नातिनीको कुकिङ हेर्दै गर्नु होला हजुरहरू। हस्, के कस्तो पकाउँछ हस्।
ल गाइस, अहिले चाहिँ हामी घर आइपुग्यौँ। म चाहिँ मासु काट्दैछु अनि यता चाहिँ अचार बनाइसकेको छौँ, तर खिच्नु चाहिँ भुलेछौँ हामीले, तर अचार चाहिँ बनाइसकेको छौँ। अनि यता चाहिँ हामीले चाहिँ किन एउटा मासु मात्रै बोकेर आएको भनेको चाहिँ किनभने फ्रिजमा चाहिँ अस्ति नै मेमेलाई सब्जी, टमाटर, क्यारेक्टर, क्युकम्बरहरू सबै ल्याइदिनु भइसकेछ। अनि त्यति हामीले मासु मात्रै बोकेर आएको हो। अनि म चाहिँ यहाँ मासु काट्दैछु अहिले चाहिँ। अनि मलाई चाहिँ त्यो मासु चाहिँ यता ठुलो काटेको चाहिँ मन पर्दैन, सानो सानो लाइक एक पिस मुखमा जाने जस्ट काट्नु मनपर्छ मलाई चाहिँ।
आज आफै पकाउने होइन?
किनभने ममको हात धेरै खाएँ अनि नयाँ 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 हातको टेस्ट भनेर।
ओके।
या
यसले चाहिँ आज नातिनीले चाहिँ उयो मासु पकाउँदैछ नि त, अनि यसको चाहिँ फर्स्ट चाहिँ खोर्सानी डढाउँदा चाहिँ खोकी लाग्यो। अनि पहिला खोर्सानी डढायो, त्यहाँदेखि चाहिँ अनि प्याज पछाडि लाउँदो रहेछ। यसको चाहिँ फेरि डिफ्रेन्ट रहेछ क्या खाना पकाउनुलाई।
अब अर्को अर्को मान्छेहरूको आफ्नो आफ्नो तरिका हुन्छ।
उयो कराउँछ नि त, अनि यो लगाइराखेको छ नि त, अनि हो गरेर
या
त्यो मार्न।
ल,
यसो यसले कस्तो पकाउँदो रहेछ हेरेँ, के अरे टमाटर चाहिँ अलिक धेरै लाउँदो रहेछ हो तैँले।
म चाहिँ प्याज काट्दैछु। किनभने मलाई प्याज त्यति मन पर्दैन नि त गाइजहरू।
आज हेरौँ फेरि नातिनी तरकारी, तर पकाउँछ यसले। अघि नास्ता भात पनि बनायो त्यो, अनि घरमै थियो, अनि एउटा सानो मासु लिएर आयो अघि पनि भन्यो। अनि यसले चाहिँ पकाउँदै रहेछ, पकाउँदैछ तपाईँको खोर्सानी लगाएर त यसले त कुही कुही कराउने जस्तो भयो यसले कोही।
जा,
तर मिठो पकायो त, मिठो पकायो।
यो मासुलाई चाहिँ अलिकति खान दिनुपर्छ।
डल्ले खोर्सानी लगाएको क्या यसले, कस्तो डल्ले खोर्सानी। यसले पिरो खान्छ नि फेरि, अमिलो पिरोहरू खान्छ यसले। अनि खोर्सानी लगाएको त तपाईँ बस्नुहोस् न त, अनि म त बाहिर जान्छु, ल तँ पकाइ के गर्छस् है घरै, अहिले आउँछु ल।
ल गाइस, म चाहिँ अब यहाँ तेल लाउँदैछु भाँडामा, तर मलाई त्यति लाइक धेरै तेल हाल्नु पनि मन पर्दैन, किनभने अलिक ओइली हुन्छ भनेर। अनि त्यो तेललाई चाहिँ अलिक उमालिदिनुपर्छ। अनि हाम्रो उतो चाहिँ कहाँ छ यो? यो चाहिँ हाम्रो सुकेको खोर्सानी होइन म।
सुकेको खोर्सानी पनि लाउँछस् तैँले?
अनि हाम्रो चपिङ बोर्ड चाहिँ एक साइडको लागि चाहिँ मासु होइन, अर्को साइडको लागि चाहिँ सब्जी खोर्सानी।
अब अरू के के छ त लाउनेहरू?
अनि यो काट्छु होइन, मलाई चाहिँ मासु चाहिँ अलिक पिरो मनपर्छ।
उड्यो।
उड्यो अरे।
तर ठिक्कको मात्रै हाल्नु, किनभने मेरो आप्पाले चाहिँ पिरो खानु हुँदैन। अनि
बोल्दैन त अनि।
अहिले चाहिँ यो म चलाउँदैछु। यो ग्यास अन गर्नुपर्छ होला गाइजहरू। अलिकति ग्यास स्लो, अनि मासु हाल्नु। हाई गाइस, आज चाहिँ मेरो तरकारी पाक्यो। हेर्दा पनि मिठो देख्छ, खाँदा पनि झन् मिठो।
आमामा, रातो पारेर पो भुटिस राख्न तैँले त। यसले त मिठो पकाउँछ नि तरकारी त, राम्रो पो बनाउँछ त। आज यसले धेरै हेल्प गर्यो। आम्मा, कस्तो दामी पकाउँछ। यहाँ पनि पकाइरहेको छ यसले तरकारी। अनि सिकुटी, सिकुटी पनि खाएको खाएको तपाईँको दाँतै दुख्यो हौ। ल, अब चाहिँ रेडी भएको हो आइसमा?
सबै रेडी भयो।
हो।
भात पनि रेडी भइसक्यो।
भात पनि पाकिसक्यो यहाँ हाम्रो। अनि अलिकति ढिँडो पकाउने, त्यही हो। सबै कुरा हाम्रो रेडी भइसक्यो अब। टेन टेरे।
चाहिँ भरे काम छ, अनि म चाहिँ खानु थालेको ल।
ल ल ल, खाएर जा। ल खा त, कतिको मिठो भयो?
ल, तपाईँ उता जानु न।
यसको चाहिँ काम छ अब, बेलुका फेरि काममा बोलाएछ, अनि खाएर जाने अरे। ल खा, ल खा खा। अहिले त्यो भाँडा चाहिँ त्यही राखिराख ल। ढिँडोको पानी पनि उम्लिसक्यो। अब चाहिँ मैले पिठो पनि लगाइसकेँ। यसलाई चाहिँ मजाले फतफत फतफत पारेर फत्काएपछि मात्रै पाक्छ नि त। तपाईँको भन्नुहुन्छ भने अझै पिठो लाउनुपर्छ। उम्लिँदैछ, यो चाहिँ मजाले उमाल्नुपर्छ, अनि डल्लो पनि पर्दैन। मजाले मस्काएर चाहिँ ठ्याक्क चटनी बनाएको छ, सिकुटी बनाएको छ, अनि चाहिँ खानुपर्छ। तपाईँहरू पनि आउनुहोला, ढिँडो मनपर्छ भने, सिकुटी मनपर्छ भने चाहिँ आउनुहोला है। हस्, यसरी चाहिँ घुमाउनु पर्छ नि त यसलाई चाहिँ मजाले फटफट फटफट पारेर चाहिँ दुई तिन खेप मस्काउनु पर्छ, अनि मात्रै राम्रो हुन्छ। फतफत फतफत गर्दैछ, अब म मस्काउँछु। ढिँडो खानु पर्यो भन्दैछु। अनि त्यही हो, काममा गएको छ अरू चाहिँ। अनि उनीहरूलाई पनि राखिदिएछु मैले अलिक, किनभने अलिक मलाई भातहरू खाँदाखेरि अलिक रुचेन, अनि अलिक सन्चो छैन, त्यही भएर चाहिँ ढिँडो खाउँ भन्दैछु। अब अहिले आउनुहुन्छ होला। भात अलिक मिठो मिठो त मिठै हुन्छ, अलिक अब ढिँडो खाइराख्ने बानी, त्यही भएर चाहिँ ढिँडो खानु पर्यो भन्दैछु। अघि नातिनिले पकायो खाना आज, ढिँडो चाहिँ मैले पकाएको। अनि सबै बाजे बुहारी काममा छ, अनि त्यही भएर म चाहिँ ढिँडो पकाएर खानु पर्यो भनेर खाइरहेको छु। रुच्दै रुच्दै रुच्दैन तपाईँको खाना बन्द रुच्दैन अहिले। घर बस्नेले पनि नरुचे पनि खानु पर्यो नि त बल गरेर, होइन?
टिम्बुरको अचार बनाएको, डल्ले खोर्सानी लाएको, अनि तिनवटा चारवटा डल्ले खोर्सानी लाएको, अनि टिम्बुर, अनि यसै यो यसै अचारमा चाहिँ टमाटर अनि के पो लाएँ, दुईटा लसुन पनि लाएँ, दुईटा लसुन लाएँ। अनि यो चाहिँ सिकुटी। तपाईँको ढिँडो खानुलाई धेरै सिकुटी चाहिँदैन, बिरामी मान्छे बल त गर्नै पर्यो। नातिनीले अघि नै खाइहाल्यो, त्यसको काम पर्यो, काममा जाने भयो, त्यो भएर अरू छैन, काममा गएको छ। नरुचे पनि म चाहिँ यसो बल गर्दैछु। त्यही हो, घरमा काम हुन्छ, खानापिना पकायो, यसो भाँडाहरू माझ्यो, गल्छु थाक्छु, त्यही भएर बिरामी मान्छे बल गरेर खाँदैछु। तर मिठो छ है तपाईँको। यो चाहिँ बिरामीले पनि खान्छ, रुचाएर खान्छ। तपाईँहरू पनि कोही बिरामीहरू हुनुहुन्छ भने, सन्चो छैन, खानाहरू रुचेको छैन भने आउनु होला, म बनाउँछु। सिकुटी छँदैछ, अचार बनाउँछु टिमुरको, आउनु होला, बसौँला, खाउँला। यस्तो चाहिँ बिरामी छ भने मुख फेर्छ क्या, त्यही भएर अनि अलिक खाना रुचेको थिएन मलाई, त्यही भएर चाहिँ यो खाँदा चाहिँ रुच्छ भने धेर त छैन, थोरै। सिकुटीमा चाहिँ आलु मिसाएको, त्यही भएर अलिक बाक्लो झोल हुन्छ नि त, बाक्लो झोल पारेको। अहिले चाहिँ पिरो भयो, यस्तै छ, देखिहाल्नु भयो। म बिरामी ढिँडो मलाई रुच्दैन। आजको भिडियोहरू यस्तै छ, तपाईँहरूलाई के कस्तो लाग्यो? यही नजिक हुन्छ भने आउनु होला तपाईँहरू पनि। मसँग सिकुटी छ, पिठो छ, म ढिँडो पकाउँछु, तपाईँहरूलाई खुवाउँछु। आजको चाहिँ यही ढिँडोको साथसाथै तपाईँहरूलाई बेलुकाको गुड नाइट भन्ने बेला पनि भयो। सबैजनालाई गुड नाइट। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु होला। फेरि म आउनेछु न्यू भ्लग लिएर। तपाईँहरूलाई के कस्तो लाग्यो? हस् त, नमस्ते। तपाईँहरू पनि ढिँडो खान आउनु, ढिँडो मन पर्छ भने चाहिँ पक्कै आउनु होला है। म सिकुटी ढिँडो चाहिँ तपाईँहरूको लागि रेडी गर्छु। हस्।